अब त्यस्तो त्यस्तो मान्छेहरूसँग सराउन्डेड भइराख्यो भने चाहिँ हाम्रो मिलियनियर गोल पनि सक्सेसफुल हुन सकिन्छ। यो त एउटा सानो इक्जाम्पल मात्रै थियो। र एउटा कन्सटेन्ट फाइनेन्सियल स्ट्रेस चाहिँ नहोस्। So we are looking at the top 1% right now. हामी जस्तो कमन मान्छेहरूले के गर्न सक्छौँ त भन्दाखेरि उनीहरूको फुट स्टेप्स हामीले फलो गर्न सक्छौँ र त्यो गोलहरू पनि हामीले अचिभ गर्न सकिरहेको छैनौँ ओर सके पनि it's only small goals, तर बिग पिक्चर हामीले देख्न नै बाँकी छ भने how to be ready for that big picture. Or so केही चिज गर्नु मन छ भनेर त्यो चिजमा राम्रो पनि हुनु पऱ्यो in order to be successful.
So much difference के है, एउटा मान्छेको ल्याङ्ग्वेज, मान्छेले कसरी बोलिरहेछ, कस्तो एडभाइसहरू दिइरहेछ भनेर can have so much different kind of impact.
किनकि जे चिज गर्न लागिरहेको हो, जे चिज स्टार्टअप गर्न लागेकोले चाहिँ फर इक्जाम्पल यो starting a business,
लेखिसकेपछि there's a visual representation of what you actually want to do.
So after you identify what skill you have, त्यही भएर हामीले पहिला पनि भनिसक्यौँ, like choose your circles wisely.
त्यो क्र्याबको ग्रुपमा कोही चाहिँ अब त्यो एउटा पोन्डबाट बाहिर निस्किन लाग्यो भने चाहिँ त्यसले खुट्टा समातेर तानिदिने अरे क्या।
इलेक्ट्रिकल एप्रेन्टिससिप पाउन पनि गाह्रो कुरा थियो कि एकदमै गाह्रो कुरा थियो।
पुस गर्ने, आइडिया सेयर गर्ने मान्छे नै भएन उसलाई।
सो हामीले ग्रिन लाइनिङमा ग्रोथ, सेल्फ इम्प्रुभमेन्ट, अवेरनेस र लाइफलाई राम्रो कसरी बनाउने भन्ने बारे धेरै धेरै छलफल गऱ्यौँ, धेरै कुराहरू सिक्यौँ पनि। It was a great great learning curve, specially for us and for our viewers hopefully. तर it's time that we utilize what we have learned and turn them into action. सबैजनालाई लाइफमा पैसा कमाउने, एउटा सर्टेन लेभलमा सक्सेसफुल हुने, देश विदेश घुम्ने, फ्यामिलीको टेक केयर गर्ने र एउटा कन्सटेन्ट फाइनेन्सियल स्ट्रेस चाहिँ नहोस् भन्ने इच्छा सबैको हुन्छ र त्यो ठाउँमा पुग्ने कसरी त? So we are looking at the top 1% right now. अहिले दुनियाँमा भइरहेको सबैभन्दा इलिट व्यक्तित्वहरू र उनीहरूले चाहिँ के डिफ्रेन्ट गरिरहेको छन् हामीले भन्दा, and we are trying to follow them so that we can also build our wealth. हामीले यो कुरा बुझ्नु जरुरी छ कि टप 1% मान्छेहरू पनि एउटा पोइन्टमा हामी जस्तै नै कमन मान्छेहरू थिए। Like late Steve Jobs, he started from a garage. Like we see, अब हाम्रो पोडकास्ट गुरुको कुनै कुरा गरौँ, Joe Rogan started from a garage, right? तर एउटा त्यो माइन्डसेट, ग्रोथ माइन्डसेट, एउटा लर्न गर्न सक्ने, एउटा सिक्न सक्ने खुबीले गर्दाखेरि उनीहरू त्यहाँ पुगेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हामी जस्तो कमन मान्छेहरूले के गर्न सक्छौँ त भन्दाखेरि उनीहरूको फुट स्टेप्स हामीले फलो गर्न सक्छौँ भन्ने चाहिँ मेरो विचारधारणा हो। So what we are looking at today and discussing is the things that the top 1% people do and what we could learn from them.
Nice. Exactly. Every beginner was, sorry, every, के भन्नु लाग्थ्यो मैले, every professional was once a beginner. So there's always a starting point.
जस्तो अब स्टिभ जब्सको स्टोरी सुन्ने हो भने पनि हार्वर्डमा पढ्दा पढ्दै पढाइ छोडेर आफ्नो केही गर्छु भनेर आफ्नो केही गर्न थालेको मान्छे हो नि त। पर्फेक्ट इक्जाम्पल हाम्रो लागि, होइन? So there are certain things that we could actually do. So यदि गोल छ, गोलहरू सेट गरिरहनु भएको छ र त्यो गोलहरू पनि हामीले अचिभ गर्न सकिरहेको छैनौँ ओर सके पनि it's only small goals, तर बिग पिक्चर हामीले देख्न नै बाँकी छ भने how to be ready for that big picture, or स्टार्टै गरेको छैन भने नि how to actually start भन्ने एउटा बेस स्ट्रक्चर लिएर आएको छु। सो यसमा मैले रिसर्च पनि गरेँ अनि few things that I felt which are very very important and the top 1% do is what we are going to discuss today. And the first thing is identifying your skill.
What you're good at, basically.
What you're good at. So केही चिज गर्नु मन छ भने त त्यो चिजमा राम्रो पनि हुनु पऱ्यो in order to be successful भन्ने चाहिँ मेरो सोचाइ हो। सबैभन्दा इम्पोर्टेन्ट कुरा र फर्स्ट स्टेप भनेको चाहिँ identifying what skills match with what you want to do. एउटा कुरा मैले सिकेको चाहिँ एकजना millionaire who is in her 30s and started by quitting her 9 to 5. उसले चाहिँ के भन्छ भनेदेखि चाहिँ, her name is Natalie Dawson, by the way. अब हामीले भिडियो बनाइरहेको कुराहरू चाहिँ just the basic point, just the starting point, अहिले गर्न लागेको कुराहरू, यो कुराबाट क्लिक भएर if somebody can dig their mind, go do some research, यसलाई बेसलाइन बनाएर, यो कुराहरूलाई बेस बनाएर रिसर्च गरेर, सोचेर, अझै पढेर, सिकेर त्यो एउटा मेन्टालिटीले गयो भने चाहिँ I think start of हुनको लागि चाहिँ this video is going to help. So identifying your skill भनेको चाहिँ कसरी गर्ने त अब identify? What do you think you are most skillful at? तपाईँको सबभन्दा दामी स्किल चाहिँ के हो?
सो मेरो बेस्ट क्वालिटी भनेको चाहिँ I think I'm a people's person. अनि त्यो नै मेरो सबभन्दा ठुलो स्किल सेट हो प्रोफेसनली पनि।
ओके, पिपल्स पर्सन भन्नाले कस्तो हो?
पिपल्स पर्सन भनेको चाहिँ I think I can engage with people quite easily. कोही मान्छेले भन्छ नि, मान्छेसँग बोल्नै गाह्रो हुने, मान्छेसँग इन्टरेक्ट गर्नै गाह्रो हुने, आइडिया सेयर गर्नै गाह्रो हुने, कन्भर्सेसन स्टार्ट गर्नै गाह्रो हुने, that has never been a problem for me. अनि अभियसली अब स्किल ग्याप त अभियसली नै भइहाल्छ, and that's also something that I'm working on पनि। अब यो पोडकास्ट गरेर पनि धेरै इम्प्रुभ पनि भइरहेछ। अनि मेरो जबै पनि त्यस्तो छ होइन, I'm constantly on the phone, I'm talking to people, so I think that's what I'm good at. अनि that is my one of the best skill set पनि जस्तो लाग्छ मलाई।
राइट. सो यति यसरी यति सो यति कुरा पनि आइडेन्टिफाई गर्न सकियो कि what we are actually good at, it helps.
Exactly.
किनकि जे चिज गर्न लागिरहेको हो, जे चिज स्टार्टअप गर्न लागेको, let's say for example यो स्टार्टिङ अ बिजनेस र त्यो बिजनेस स्टार्ट गर्नको लागि आफूसँग स्किल छैन भने पनि त्यो चिज गर्न गाह्रो हुने भयो। So first thing is identifying our skill, or if not, if we don't have skill, how to acquire those skill भन्ने कुरा सोच्नु पऱ्यो। तर आइडेन्टिफाई कसरी गर्ने त? Let's say example, ल मेरो स्किल के हो थाहा छैन, I don't know what I'm passionate about, but I want to do something, मलाई के गर्नु चाहिँ मन छ भने चाहिँ कसरी गर्ने त भन्ने कुरा you literally have to write down. So writing down is the most under appreciated thing that we could do for our goals. So उसले चाहिँ के भन्छ भनेदेखि चाहिँ write down and make a list of all the occupations that could possibly make you millionaire. Go Google that shit. आउँछ होला नि त लिस्टमा, engineer, accountant, IT, doctor or entrepreneur, right? कुनै बिजनेसम्यान। स्पेसली अब मिलियनेयर हुने भने त I think everybody has to align towards business, किनकि 9 to 5 जब गरेर, काम गरेर, अकाउन्टेन्ट भएर, इन्जिनियर भएर मात्रै मिलियनेयर हुन चाहिँ गाह्रो नै हुन्छ, because I think त्यसमा अब अलिकति खेल लकले पनि गर्छ।
अलिक गाह्रै हुन्छ।
So if you are lucky, if you are hard working, you might end up in like 30 years on a very very good high paying CEO job or a manager job, whatever it is, for a multi-billion dollar company, and you might get that. But the fastest way to become a millionaire is establishing your business, starting a business.
अरूको लागि काम गरेर अलिक गाह्रै नै हुन्छ जे होस्।
गाह्रै नै हुन्छ। सो एउटा लिस्ट बनाउने, let's say if you're doing a business, म अन्टरप्रेन्योर बन्छु because I want to become a millionaire. You write down all the list of the skill or of the businesses that you want to do. जस्तो मलाई अब रियल इस्टेट सम्बन्धी नै केही बिजनेस गर्न मन छ अरे, मेबी मलाई जुत्ता बेच्ने कम्पनी खोल्न मन छ, I want to sell shoes. Maybe मलाई टी सर्ट्सहरू बनाउन मन छ, I want to sell T-shirt.
So specific हुनु पऱ्यो।
स्पेसिफिक हुनु पऱ्यो एउटा, लाइक हामीले अब युट्युबमा निस भने जस्तै एउटा निस त हुनु पऱ्यो नि त। सो ल यो गर्छु म, यो गर्दाखेरि चाहिँ यो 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 गर्न सक्छु because यो काम गर्नको लागि चाहिँ मसँग यो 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 सेट अफ स्किल्स छ भन्ने कुरा आइडेन्टिफाई त गर्नु पऱ्यो नि त। So you have literally have to, अब यस्तो कुराहरू चाहिँ मैले भन्नु खोजेको चाहिँ why we have to write it down and why writing down is most under appreciated भनेको चाहिँ कति कुराहरू दिमागमा मात्रै सोचेर चाहिँ हुँदैन। You have to write it down like habits.
Exactly. लेखिसकेपछि there's a visual representation of what you actually want to do. Something physical पनि भयो।
Something physical पनि हुने भयो। अब if there are mistakes, अब यो होइन, यो होइन, यो भनेर जान पनि त इजी हुने भयो नि त। You can cross off all the things that you are not going to do and only focus on the things that you want to do and you have the skills for.
True.
So after you identify what skill you have र स्किल कुन कुन छ आफूसँग र मलाई के गर्न मन छ भन्ने कुरा पत्ता लागिसकेपछि, this is probably the hardest thing to do for anyone, any human being, is stop hanging out with your broke friends.
That is hard, eh?
So it is probably the hardest thing to do.
Oh.
हो कि भन्नु न, किनकि ल आइडेन्टिफाई पनि गरिसक्यौँ हामीले, we know what we want to do, how we are going to do, I know I have this skills. अब एउटा आइडिया हुन्छ तपाईँसँग, अनि त्यो आइडिया बोकेर तपाईँ तपाईँको साथीसँग जानुहुन्छ, ए यार मैले त यस्तो यस्तो कुरा सोचिरहेको थिएँ, यस्तो यस्तो गऱ्यो भने दामी बिजनेस गर्न सकिन्छ, दामी पैसा कमाउन सकिन्छ होला भन्यो भने तपाईँको साथी हाँस्दियो
उडाइदियो भने के गर्ने?
होइन, कन्डेसेन्डिङ हुनसक्छ, not supportive फ्रेन्ड्सहरू भयो नि त, अब खिसी उडाउन सक्छ ए अब if you are not, त्यही भएर हामीले पहिला पनि भनिसक्यौँ, like choose your circles wisely. So सर्कलै राम्रो छैन भने आफ्नो आइडियाजहरू पनि अप्रिसिएट हुँदैन नि त। अब like I said, stop hanging out with your broke friends. तर broke friends in a way, broke not only financially broke, mentally पनि ब्रोक, माइन्डसेटमै broke.
माइन्डसेटमै ब्रो।
So यो circle only have friends, hang around people who have the same kind of mindset.
अलाइनमेन्टै भएन नि त नत्र त होइन, पुरै अलाइनै भएन।
भएन त्यही। What you think? अब मोस्ट मान्छेहरूलाई मैले देखेको प्रब्लम नै त्यही हो कि अब सर्कल छ एकदम सानो सोच भएको मान्छेहरू, आफूसँग ठुलो सोच भए पनि, केही गर्छु भन्ने सोच भए पनि, once you express that feeling, that idea to somebody, र त्यो मान्छेबाट पनि अलिकति पनि केही सपोर्ट गरेर अँ गऱ्यो भने राम्रो हुन्छ, हुनसक्छ, this might work, let's see what happens भन्नेसम्म अलिकति पनि पोजिटिभ फिडब्याक दिने, पोजिटिभ सपोर्ट दिने सर्कल भएन भने चाहिँ गाह्रो हुन्छ। अर्को कुरा चाहिँ हामीले यो नै रेकर्ड गरेको छैन,
क्यामेरै रेकर्ड गरेको ल।
यो चाहिँ एनिवे के हुने होइन। सो त्यस्तो हुने भयो। अब रियल लाइफ इक्जाम्पल दिन्छु। अब म चाहिँ फेरि अलिकति टेढे नै मान्छे हो भने चाहिँ, लाइक मलाई चाहिँ के गर्नु मन छ भनेपछि I don't really care about अरू मान्छेको ओपिनियनहरू, अनलेस अब मलाई त्यो बारेमा थाहा नै छैन भने आइडिया लिने भने छुट्टै कुरा भयो। तर if I decide on something I want to do, I'm not like getting stopped by a friend or anyone. हुन्छ नि, मलाई यो गर्नु छ भने चाहिँ मलाई गर्नु छ, like at least I will give it a try. मैले सकेकोसम्म I give my 100% and I will do something and I will give it a try. Fail हुने छुट्टै कुरा भयो। अब इलेक्ट्रिकल एप्रेन्टिससिप पाउन पनि गाह्रो कुरा थियो कि एकदमै गाह्रो कुरा थियो, बट I never quit. मलाई एक वर्ष लाग्यो त्यो एप्रेन्टिससिप पाउनको लागि, तर मैले पाएँ। मसँगै गरेको एकजना साथी थियो, he quit 2-3 महिनामै, he stop looking and he didn't get. अनि एप्रेन्टिससिप सुरु गरिसकेपछि मसँग सर्कलमा भएको एक दुईजना साथीभाइहरूले पनि केही ट्रेड लाइनमा काम गर्नु पर्ला भनेर सोच्नु चाहिँ सोचेँ, इन्ट्रेस्ट चाहिँ देखाएँ, तर they didn't want to do electrical, किनकि उनीहरूको सोच चाहिँ के भने मलाई इलेक्ट्रिसिटीको बारेमा केही पनि थाहा छैन, मलाई गर्न आउँदैन भन्ने टाइपको कुरा भयो।
इन्ट्रेस्ट चाहिँ देखायो।
ओके, अनि they wanted to do something
इलेक्ट्रिसिटीको बारेमा केही थाहा छैन भन्ने नगर।
नगर्ने भयो होइन। Yeah, that's it, that was the reason, that's what I was given हुन्छ नि।
है।
अनि I was like okay ठिकै छ भने। अनि त्यसपछि they wanted to do something else, wanted to do landscaping business. Landscaping गऱ्यो भने एकदम राम्रो छ, किन भन्दाखेरि चाहिँ अब त्यो चाहिँ त्यो पर्टिकुलर मान्छेको हल्का स्किल पनि थियो, because he was skillful, he was hard working, गऱ्यो भने एकदम दामी गर्थ्यो होला त्यो मान्छेले। तर अनफर्चुनेटली, मेरो सोचाइको कुरा हो यो चाहिँ होइन, तर unfortunately he was hanging around With people who were not 100% into doing what he wanted to do भनौँ न। अब ऊ अरू कोही साथीहरूसँग मिलेर गयो, त्यहाँनिर टेफमा गयो कुराहरू बुझ्नलाई, कस्तो कस्तो हुने रहेछ, के हुने रहेछ भनेर, the process to, किनकि ल्यान्डस्केपर हुनुको लागि पनि एप्रेन्टिससिप गर्नु पऱ्यो, सर्टिफिकेट लिनै पऱ्यो।
सर्टिफिकेट लिनै पऱ्यो।
अनि त्यो लिने बेलामाको लागि चाहिँ अब एप्रेन्टिससिप खोज्नुपर्छ, यताउता कुरा भयो, लाइक अलिकति इन्कन्भिनियन्ट काम त हो नि त। सर्टेन कोर्स गर्नुपर्छ, लेभल 2 गर्नु पऱ्यो, एप्रेन्टिससिप खोज्नु पऱ्यो, अनि एप्रेन्टिससिप पाइसकेपछि 4 वर्ष गरिसकेपछि बल्ल you get a qualified landscape, बल्ल बिजनेस सुरु गर्न पाइन्छ भन्ने कुराहरू हुने भयो।
बल्ल बिजनेस सुरु गर्ने भयो।
अनि त्यहाँनिर गएपछि सपोर्ट भएन। But if he had somebody who was with him throughout, probably त्यो मान्छे अहिले ल्यान्डस्केपर भइरहन्थ्यो।
भइरहन्थ्यो। हो नि, पुस गर्ने मान्छे पनि चाहियो नि त, हल्का पुस गर्ने, आइडिया सेयर गर्ने मान्छे नै भएन उसलाई।
भयो, आइडिया सेयर गर्ने मात्रै पनि होइन क्या दाइ। सो if you तपाईँलाई गर्नु मन छ अरे एकदम, तपाईँले आएर मलाई भन्नु, अँ हुन्छ ल गरौँ भनेर भने, अनि हामी दुईजना गयौँ, टेफमा गएर सोध्यो, अनि this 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 you have to do before you do this भनेर भनिसकेपछि इन्कन्भिनियन्ट भयो। अनि मैले आएर चाहिँ होइन, ओहो यो त गाह्रो हुने रहेछ, यस्तो यस्तो होइन नगरौँ भनिसकेपछि तपाईँ अटोमेटिकली नै तपाईँलाई पनि त अब नगरौँ नगरौँ हुने भयो नि त, because original आइडिया त तपाईँकै थियो, तर मैले आएर होइन नगरौँ भनिसकेपछि तपाईँलाई पनि डाउन भयो नि त,
अलिकति डाउन भइहाल्यो। हो। हो, पोजिटिभ रिइन्फोर्समेन्टको सट्टा नेगेटिभ भयो त्यहाँ।
नेगेटिभ भयो क्या। सो this is how सर्कलले इफेक्ट यसरी गर्छ भन्नु खोजेको क्या।
हो नि, अब फेरि हाम्रो ब्रेन पनि कति छिटो नेगेटिभ बायसमा जाने खालको छ होइन, अट्याच भइहाल्छ नेगेटिभिटीमा।
त्यही त,
Positive people, we need people like that, or at least people that are aligned with the same sort of mindset चाहिँ हुनुपर्ने भयो। Do you think like not necessarily त्यो जो ल्यान्डस्केपिङको लागि उसले जो साथी लगेको थियो, एक्ज्याक्टली ल्यान्डस्केपिङमै अर्को मान्छेले इन्भल्भ नभए पनि, बट हुन्छ नि एउटा बिजनेस माइन्डसेटको होइन, पढ्नु त पऱ्यो, टेफको एउटा सर्टिफिकेट त लिनु पऱ्यो, त्यस्तो खालको मान्छे पनि त ह्याङआउट गर्न सकिन्छ नि त होइन, एक्ज्याक्टली सेमै कोर्स नगरे पनि।
सकिन्छ नि त, एक्ज्याक्टली होइन, हुनसक्छ। तपाईँले एकदम दामी पोइन्ट भन्नुभयो। सँगै ल्यान्डस्केपिङ नगरे पनि, सेम बिजनेस नगरे पनि, ए होइन यो सर्टेन चिज गर्नको लागि चाहिँ पढ्नु चाहिँ पर्ने रहेछ, पढ्यो भने चाहिँ राम्रै हुने रहेछ, let's do this course, course गरेर फरक त परेन नि त भन्ने कुरा मात्रै एउटा बाटो त खुल्थ्यो नि त। But they stopped even before starting. एउटा सोचाइ सोचाइ नै भएर गयो क्या, त्यो सीमित भयो क्या।
सोचाइमै सीमित भयो।
सो हाम्रो भन्नु खोजेको चाहिँ अब हाम्रो एनर्जी नै फाइनाइट एनर्जी हुन्छ नि त। So we put a limited amount of energy on everything. हाम्रो ब्रेन पनि त्यस्तै हो, तपाईँले जहिले पनि त्यही भन्नुहुन्छ होइन, always survival mode, survival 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 मात्रै भइरहेको छ।
एक्ज्याक्टली, survival सर्भाइभलै हो।
So in order to think त्योसम्म पनि त लाइक एउटा ग्रोथ, एउटा अवेरनेस, एउटा ग्रोथ माइन्डसेट त चाहियो। That's what we are trying to highlight and polish, right?
exactly.
So energy पनि फाइनाइट हुन्छ। अनि friends might make you give up on things. लेखायो मान्छे ए अँ इन्स्टेड। अनि एनर्जी पनि फाइनाइट हुन्छ। Friends might make you give up on things instead of pushing. So we have to find someone who would be all in with you. एउटा आइडिया आइसकेपछि अब त्यस्तो त्यस्तो मान्छेहरूसँग सराउन्डेड भइराख्यो भने चाहिँ हाम्रो मिलियनियर गोल पनि सक्सेसफुल हुन्छ नि। यो त एउटा सानो इक्जाम्पल मात्रै थियो।
हो नि, मैले आज बिहानै भर्खर पनि एउटा इन्स्टाग्राममा त्यस्तै एउटा लाइक ब्रेनकै एउटा हाम्रो ट्रेटको बारेमा मैले एउटा पोस्ट हेरेको थिएँ कि एउटा क्र्याब माइन्डसेट कि के भन्ने हुँदो रहेछ होइन। लाइक सपोज क्र्याब माइन्डसेट भनेको चाहिँ बेसिकली त्यो क्र्याबको ग्रुपमा कोही चाहिँ अब त्यो एउटा पोन्डबाट बाहिर निस्किन लाग्यो भने चाहिँ त्यसले खुट्टासँग तानिदिने अरे क्या
क्र्याबले अँ
क्र्याबले अब होइन। अब त्यो अनि ह्युमन बिङ्स पनि अब अभियसली अब आफ्नै ग्रुपको मान्छे चाहिँ अब सबैले एउटै कुरा गरिराखेको छ, एउटै नेपालबाट आयो, नेपाली नै अब हुन्छ नि, अब जेनरली गर्ने एउटा जेनेरिक काम गरिरहेछ, मेकिङ अ लिभिङ सबै गरिरहेछ, something out of the ordinary गर्न लागेपछि चाहिँ कस्तो हुने भने मान्छेले not necessarily यस्तो एकदम ब्याड इन्टेन्सनली खुट्टा तान्ने नै नभनौँ, तर लाइक तिमीले भने जस्तै फुल्ली सपोर्ट नगर्ने क्या होइन, किन आफैले त्यो कोर्स गर्नै पर्ने पनि थिएन नि त, but they could be so much हुन्छ नि सपोर्टिभ होइन, यार तिमीलाई गर्नु मन छ भने त गर होइन, यस्तो दामी कुरा हो, यस्तो हुनसक्छ भनेर पोसिबिलिटीको कुराहरू त गर्न सक्थ्यो नि त, तर हल्का त्यो बालै नदिए जस्तो हुन्छ नि गरेर त्यो खुट्टै ताने नभनौँ, तर हल्का क्र्याब माइन्डसेट के,
नगर्ने, अँ एक्ज्याक्टली नदिए जस्तो क्र्याब mindset.
They want that person to see to be in that same sort situation के,
त्यही त, एटलिस्ट सँगै सँगै आफूसँग फलो थ्रु नगरे पनि आफूले केही गर्छु भनेको प्लान्स, एउटा आइडियाजको लागि एक्साइटेड भइदिने मान्छे, सपोर्ट गरिदिने मान्छे मात्रै भयो भने पनि होइन, त्यो मान्छेले अब यति बेला होइन म होइन नगरौँ भन्नको सट्टा I'm happy for you, यो गऱ्यो भने दामी हुन्छ ब्रो, ल मैले नगरे पनि किनकि यो मेरो कुरा चाहिँ होइन, तर तिमीले चाहिँ गर्न सक्छौ, you should do it, तिमीले गऱ्यो भने राम्रो हुन्छ भन्ने एउटा मान्छे भइदिएको भए मेबी त्यो मान्छेले गर्थ्यो होला।
That's the word. सक्छ। गर्थ्यो है। सो मच डिफ्रेन्स के है, एउटा मान्छेको ल्याङ्ग्वेज, मान्छेले कसरी बोलिरहेछ, कस्तो एडभाइसहरू दिइरहेछ भनेको can have so much different kind of impact.
त्यसपछि अब we stop hanging out with our broke friends. तातिसक्यो।
तातिसक्यो।
Stop hanging out with our broke friends.
फेरि भन त्यो, एकछिन म खुट्टा चिलाइरहेको
So we stop hanging out with our broke friends. अब के गर्ने त?
थिएँ। You need to start looking for maybe similar sort of rich friends. I don't know.
Yes, we have to start replacing them with rich teachers. So instead of friends, we are not looking for friends. We are looking for teachers. We are looking for mentors.
Mentors.
Right? अब यसको लागि के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ Google that shit again. अब आफूलाई कोही मन परेको मान्छे, कोही फलो गरिरहेको मान्छे छ र यो मान्छे एकदम खतरा लाग्छ, I have so much to learn from this man or this woman भन्ने कुरा छ भने त्यो मान्छेलाई एकदम राम्रोसँग फलो गर्नु पऱ्यो। Or if not, you Google को को मान्छेहरू चाहिँ मिलियनियर्सहरू छन्, को को मान्छेहरू यो यो बिजनेसमा लागिरहेको छन् र एकदम राम्रो पैसा कमाइरहेको छ, राम्रो लेभलमा पुगिसकेका छन्, त्यो मान्छेहरूबाट चाहिँ मैले के कुराहरू सिक्न सक्छु भन्ने कुराहरू खोज्ने। So there are plenty plenty of resources right now. अनलाइनै गयो भने there are conferences, there are webinars, there are courses, there are little little tools or emails that you get every week from them, होइन, कुराहरू सिक्नको लागि if you want to learn, there are infinite infinite resources in internet right now. So we replace the broke friends with broken mindset with rich teachers.
So good है। अनि फेरि क्या सजिलो पनि छ नि अहिले है, इन्फर्मेसन रेडिली अभाइलेबल छ।
त्यसै अब तपाईँलाई अब केही कुरा सिक्न मन लाग्यो, अब एउटा बिजनेस स्टार्ट गर्नु भइरहेको छ, तपाईँले सोचिरहनु भएको छ कि I want to start building custom T-shirts भनेर तपाईँले गुगल गर्नुभयो भने there are infinite resources how you can actually start, कुन मेसिन किन्ने, कुन कोर्स गर्ने, कस्तो खालको भाइनल युज गर्ने, कस्तो टी सर्ट किन्ने, टी सर्टहरू कहाँबाट सोर्स गर्ने, कति कति पैसा तिर्दा ठिक होइन, कसरी मार्केटिङ गर्ने, सपिफाईमा कसरी हाल्ने, लाइक एभ्रिथिङ एभ्रिथिङ।
हो नि।
अब अहिले त झन् मान्छेहरूले they do a whole course, यो चिज सबै तपाईँलाई मेन्टरसिप गर्दै गाइड गर्दै लिएर जानको लागि भनेर पनि मान्छेहरूले गरिरहेको हुन्छ नि त। So you just replace your broke friends with shitty mindset with rich teachers. That's another point. Next भनेको एकदम important, we stop wasting our time.
That's a given.
Stop wasting our time.
Time is money.
Time is money, exactly, होइन?
Literally.
Stop wasting our time. Like time भनेको हाम्रो सबैभन्दा ठुलो एसेट हो र त्यसलाई एकदमै राम्रोसँग युटिलाइज गर्नुपर्छ। हामीले लास्ट टाइम पनि कुरा गऱ्यौँ, प्रोडक्टिभ कसरी हुने, प्रोडक्टिभिटीको लागि युटिलाइज those dead times. सिक्नको लागि लाइक we said टन्नै पोडकास्टहरू पनि छ, there are YouTube videos, there are books that you can study, that you can learn from. So if you just believe that someone knows more than you do and then you can learn from them, you learn.
त्यो कन्सेप्ट पनि खत्रै कुरा हो खासमा। I think मान्छेहरू टु ओभरली कन्सियस पनि हुन्छ जस्तो लाग्छ कि, लाइक अब अभियसली इन्टरनेटबाट सिक्ने कुरामा त्यति लागु नहोला, तर जेनरली स्पिकिङ पनि अब जस्तै अब साथीभाइकै ग्रुपमा पनि if someone actually knows यो मान्छेलाई चाहिँ अलिक धेरै थाहा छ है मसँग भन्यो भने त्यो कुरालाई एक्सेप्टै गर्न नसक्ने क्या। I don't know, अब त्यो एउटा इगोको, एक्ज्याक्टली इगोको प्रब्लम हो कि होइन, अब आफ्नो भनरेबिलिटी हो कि के हो, बट है।
Ego. इगो नै हो दाइ, किनकि अब त्यो इगोलाई साइड लाउन सक्नु पऱ्यो, त्यसको लागि त एउटा सर्टेन लेभल अफ अवेरनेस, एउटा माइन्डसेट त चाहियो नि त, that I am going to learn from this person. अब तपाईँले पनि केही आइडिया लिएर राख्नु भएको छ, तपाईँसँग तपाईँलाई पनि कति कुराहरूको नलेज थाहा छ, नलेज छ, भने मैले मेरो इगोलाई साइड लगाउन सकिनँ भने त I can never be able to learn from you.
एक्ज्याक्टली। That's just dumb, होइन? लाइक एउटा लिटरल मान्छे नै छ जोसँग चाहिँ 5-10 मिनट कुरा गरेर कति कुराहरू थाहा पाउन सक्छ, जुन चाहिँ अब गएर गुगल गर्नु पऱ्यो भने नि अब स्पेसिफिक मान्छे खोजेर त्यसले कस्तो भनेको छ एनालाइज गर्नु पऱ्यो। Someone's doing it already right in front of you, why not just ask, होइन? कस्तो इजी पनि हो नि त त्यो कुरा, सिम्पल।
हो, एक्ज्याक्टली।
तर मान्छेहरू त्यही I think अब त्यो माइन्डसेटकै प्रब्लम हो है।
माइन्डसेटकै प्रब्लम हो क्या दाइ। So I have been guilty of that. I had been hanging around people like that as well, हुन्छ नि। अलिकति I want to put this in a very good way, तर some people don't have anything to offer, some people don't want to offer.
I know those people as well.
होइन, थाहा भएको कुराहरू पनि भन्न नखोज्ने, सिकाउन नखोज्ने, अरूले केही मिस्टेक गरेछ भने चुप लाएर बस्दिने, अनि लास्टमा गएर होइन एक्लै एक्लै खुसी हुने कि ल ठिक छ बिग्रियो त्यसको भनेर पस्ताएको मान्छेहरू हुन्छ।
Oh, share नगर्न खोज्ने। यसले बिगाएर।
So you have to be very smart when you choosing your friends, right? होइन, कति मान्छेहरू हुन्छ लाइक I कस्तो भने म कस्तो छु भनेदेखि चाहिँ if you are doing something wrong and I like straight away त्यहीँनिर भन्छ नि ल के गरिरहेको यो भने जस्तो मैले भनिहाल्छु। लाइक त्यो मेरो एट सम पोइन्ट अब कति ठाउँमा त गएर यो नराम्रो पनि हुन्छ क्या, जुन चाहिँ नभने पनि हुन्थ्यो टाइपको सिचुएसन पनि मैले भनिरहेको हुने के हुन्छ नि।
बानी नै त्यस्तो छ।
तर सबैजना त्यस्तो चाहिँ नहुने रहेछ। This is what I have come to realize throughout अब यो ट्रान्जिसनमा
ग्रोइङ अप होइन, हो नि, होइन, सो ट्रु है।
होइन,
मान्छेहरू आफूलाई थाहा भएको कुराहरू सेयर गर्न खोज्दैन हुन्छ नि। अहिले भने जस्तै गङ्गटाको जस्तै मान्छेहरू हुन्छ, आफूले भन्दा बढी केही गरिहाल्छ कि भनेर त्यो डर ब्रो, होइन?
ब्याड माइन्डसेट, डर, त्यो Insecurity,
Insecurities, exactly, that's a big one, another one, insecurity.
त्यही Insecurity र इगोलाई साइड लगायो भने अनि त्यही हो प्रब्लम भनेको most people try to learn from the wrong people. अनि रङ पिपलबाट सिक्ने के रङ कुरा नै हो। अनि आफूलाई जानुपर्ने छ पूर्वतिर, कोही मान्छे छ, सर्कल छ, अब सबै आडेपाडे सोचाइ भएको मान्छेहरू, तिनीहरूसँगबाट सिकेछ भने अनि उता दक्षिण जानलाई भनिसकेपछि you're never going to be where you want to be.
हो नि, सेम डिरेक्सनमा हिँडेको मान्छे, त्यही माइन्डसेटले हिँडेको मान्छेहरू।
Exactly. So अब ल्यान्डस्केपिङै नगरे भए पनि कमसेकम पढ्नुपर्छ, यो पढ्यो भने राम्रो हो, यो गऱ्यो भने यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ, यो चिज गऱ्यो भने राम्रै हुन्छ भन्ने टाइपको सोचाइ भएकोसम्म त मान्छे चाहियो नि त भन्ने कुरा भयो क्या हामीले।
कति मजाले सम्झाउन सक्दैन ब्रो, होइन? 3 years, होइन, 3-4 years, होइन?
4
लाइक let's चाहिँ यो 30 years, 34 years, 35 years, होइन? Let's चाहिँ लाइक यो 40 years you can start up your own business, होइन? आफ्टर this why not, होइन?
त्यही त सपना त त्यही बोकेको थियो,
आखिरमा त्यहीसम्म पुगिसकेपछि के।
फलो थ्रु गर्न गाह्रो भयो। अनि अब वेस्टिङ टाइममा चाहिँ मान्छेहरूले अब कसरी पनि टाइम वेस्ट गरिरहेको हुने भयो भने डे टाइमहरू युटिलाइज नगरेर, साथीहरूसँग साथीहरूको लैलैमा लागेर, आफूलाई मन लागेको चिज नगरेर अरू अरू चिजहरू उनीहरूलाई मन लागेको चिजहरू गरेर पनि टाइम वेस्ट गर्ने भयो। साथसाथै अब यो TV, social media scrolling is also a very very bad trap.
Exactly.
अब हामीले पहिला पनि यो कुरा गरिसक्यौँ। अब मिलियनेयर हुन मन छ भने त you only have to follow the millionaires in the social media, end of story. If you want to grow, if you want to change your mindset, if you want to change your habits, only follow those people who are going to offer those things on the social media.
हो नि।
Train your algorithm. त्यही चिज मात्रै हेरिसकेपछि, त्यही चिज मात्रै खोजिसकेपछि फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब सबैको एल्गोरिदमले तपाईँलाई दिने नै त्यही कुराहरू मात्रै भयो नि त। Like if you open my Instagram right now, exercise, mindset, that's all you get, that's all you get. अनि मैले कहिलेकाहीँ मेरो बुढीको यसो उसले इन्स्टाग्राम चलाएर हेर्छु कि ओ my God के के आइरहन्छ नि त, किनकि उसले त्यही नै हेरेर हुने भयो नि त।
एन्टरटेनमेन्ट।
मेकअप कसरी गर्ने, स्किन केयर रुटिन, कपाल के के गर्दा राम्रो, के गर्दा नराम्रो, ओ यस्तो पिम्पल आउँदाखेरि मान्छेले के गर्यो, यस्तो यस्तो कुराहरू भइरहन्छ होइन। अनि त्यहीसँग रिलेटेड अनि अर्को कुरा भनेको उसले एकदम क्रोसेहरू गरिरहेको हुन्छ, अनि फ्लिक्क एउटा हेऱ्यो क्रोसेको सिकाइरहेछ, फ्लिक्क हेऱ्यो मेकअप आइरहेछ, फ्लिक्क हेऱ्यो क्रोसे आइरहेछ, क्रोसे आइरहेछ, यस्तो क्रोसे यस्तो डिजाइन, मान्छेहरूले उसले धेरै राम्रो राम्रो कुराहरू गरेछ गर्न चाहिँ, लाइक अब ब्याग्सहरूदेखि लिएर लुगाहरूदेखि लिएर धेरै चिज सिलाउनु भएपछि उसले स्किल चाहिँ आफ्नो डेभलप गरिरहेको छ।
उसलाई त्यहीसँग रिलेट हुन्छ, सो अभियसली।
What I'm trying to say is अब आफूलाई के चिज चाहिएको छ त्यही चिज राम्रोसँग हेरिराख्यो भने त त्यही चिज नै पपअप भइरहेको छ अनि आफूलाई इजी हुने भयो नि त।
हो नि, एक्ज्याक्टली, हो नि।
Like she is into skin care, ऊ त मेकअप आर्टिस्ट बन्छु भनेर उसले she has done that course. कमसेकम अरूको मेकअप गर्न नसके पनि आफ्नै मेकअप गर्छ उसले राम्रो, होइन? क्रोसेको गरिरहेको छ। अब सी is अब सेफ हरसेल्फ, उसकोमा पनि अब त्यो कुकिङ अनि त्यसपछि मम, I think like यो चार पाँचवटा कुरा चाहिँ हो उसको एकदम इन्स्टाग्राममा आउने भने।
अँ
त्यो बाहेक अब न्युज यस्तो यस्तो कुराहरू त आएर बसिरहँदैन। लाइक न्युज पनि हेर्ने भने like it's big waste of time, होइन?
अँ अँ
If you specially if you are trying to build something, if you are trying to become the top 1%, न्युजमा के भइरहेछ, यो फल्ना यो पोलिटिसियनले के गर्यो, यो मेयरले के गर्यो, यहाँ के गर्यो, यहाँ बाढी आयो, होइन? अब त्यो कुराहरूमा टाइम वेस्ट गरेर बसिराख्ने टाइम चाहिँ भएन भन्नु खोजेँ मैले।
अँ अँ
अफकोर्स अब त्यो सोसियली त्यो एम्पथेटिकली हेर्दाखेरि चाहिने कुरा हो, but it is a time waste in this scenario.
Exactly. म पनि हेर्ने, किनभने अब लाइक हो, पोलिटिक्सको बारेमा थाहा पायो भने राम्रो हुन्छ, सबै कुरा हुन्छ, तर अहिलेको मेरो गोललाई do I need this shit भनेर नो, होइन।
No, exactly.
I'm not a politician, I'm not going to be a politician. Maybe कुनै दिन अब मेरो गोल अचिभ भएपछि मेबी आइल do something हुन्छ नि, तर not now. अनि सोसियल मिडिया अब हुन्छ नि, सोसियल मिडिया फोन नै, फोनै भनौँ न, हाम्रो अब अहिलेको साथी सबभन्दा हातको एउटा अर्को बडीको एउटा पार्ट जस्तै भइसक्यो नि त फोन। सो रियलिस्टिकली सोच्ने भने you can't really give up your phone, होइन। सो डुम स्क्रोलिङ त छँदै नै छ, स्क्रोलिङ त छँदै नै छ, यो spending time with your phone anyways. So might as well तिमीले भने जस्तो you train your algorithm, so when you're actually using your phone you getting the information you actually need, होइन।
Exactly,
So you can always be smart about things नि, होइन।
smart about things.
फोनै छोडेर हिँड्न सक्यो भने त अति नै बबाल भयो, अरू पुरै होइन डोपामिन डिटक्स गरेर खत्रै लेभलले ग्रो हुँदै गयो भने त अझै दामी, लिमिटेड टाइम फोनलाई दिएर
के अब फोन नदिएर अब बुक्सहरू पढेर बस्नु पऱ्यो, होइन?
होइन। होइन, त्यस्तो ह्याबिट गर्न सक्यो भने त खत्रै हो, तर होइन फोन हेर्नै मन छ, फोन हेर्ने नै बानी छ यसै पनि भने might as well train the algorithm, होइन।
बानी छ भने चाहिँ त्यसलाई सही
You can always be smart about things like
right वेमा utilise गऱ्यो भने त राइट आउटकम्सहरू पनि त आउने भयो नि त।
exactly. कति छ नि त सिक्न सक्ने कुरा, होइन, तिमीले अघि भने जस्तै।
त्यही। सो टाइम वेस्ट पनि गर्नु छोड्यौँ हामीले। We have replaced the broken friends, we are following our rich teachers, र हामीलाई हाम्रो स्किल के हो भन्ने कुरा पनि थाहा भइसक्यो। एउटा सर्टेन लेभलमा पुगिसकेपछि you have to start. Let's say we are going to start a business. यो कन्डिसनमा ल्यान्डस्केपिङै जाउँ, होइन? Let's say I want to start a landscaping business. त्यसको लागि चाहिने टुल्सहरू किन्नु पऱ्यो, के गर्नु पऱ्यो, इन्भेस्टमेन्टहरू त चाहिने भयो नि त। So most people are afraid to make that investment and afraid of the debt. ऋणको डरले गर्दाखेरि पनि मान्छेले कति सुरु गरिरहेको हुँदैन कि, होइन? अर्को इक्जाम्पल दिन सकिन्छ, मेबी अब ल्यान्डस्केपिङ गर्न गयो, ल्यान्डस्केपिङ अब गर्छु भन्ने कुरा सोच्छ, त्यसको लागि कोर्स गर्नुपर्छ, पढ्नुपर्छ, there are fees involve जुन चाहिँ तिर्न मन छैन। अब त्यस्तो कुरा सोचेर चाहिँ भएन। It's of course पैसा खर्च त हुन्छ, तर त्यसलाई ऋण नसोचेर इन्भेस्टमेन्टै सोच्नु पऱ्यो। This is an investment. अब पढ्नुको लागि, अब यो कोर्सको लागि अब $8,000 तिर्नुपर्छ मैले भन्ने बित्तिकै मान्छेले स्टप हुने भयो नि त त्यहाँनिर। हो, पैसा खर्च हुने रहेछ यो गर्नुको लागि त भनेर पनि स्टप हुन्छ नि त मान्छेहरू। सो त्यसमा पनि एउटा माइन्डसेट चेन्ज गर्नु पऱ्यो कि it's not a debt, it's a investment.
Millionaire पनि हुनु छ, अनि मिलियनेयर हुनुको लागि कोर्स पनि गर्न नखोजेर त भएन नि त, होइन। It's a seed.
है। अब best way to think about यो कोर्स र यो कोर्समा खर्च हुने पैसाहरूको बारेमा भन्दाखेरि चाहिँ कसरी सोच्न सकिन्छ भन्दाखेरि चाहिँ, you are not broke because you are spending money on this course. You are broke because you don't know what that course has to offer. त्यो कोर्स गरेर $8,000 खर्च गरेर तपाईँले त्यो कोर्स गरेर के के कुराहरू सिक्नुहुन्छ र त्यो चिजलाई इन्भेस्ट गरेर तपाईँले बिजनेसलाई तपाईँले कसरी स्केल गर्नुहुन्छ भन्ने कुरा त तपाईँलाई थाहा हुँदैन नि त। That is the reason you are broke. You are not a millionaire, not by saving that $8,000.
$8,000 सय पर्सपेक्टिभ।
So त्यसरी सोच्यो भने चाहिँ सुरुमा गरेको आफ्नो इन्भेस्टमेन्ट जुन एउटा सानो कोर्सको लागि हुनसक्छ, एउटा अनलाइन कोर्सको लागि हुनसक्छ, एउटा अनलाइन मेन्टरसिपको लागि हुनसक्छ, होइन? Let's चाहिँ तपाईँलाई अब फेरि let's go back to our T-shirt example. जस्तो टी सर्ट इक्जाम्पल गर्नु छ, मैले एउटा ठाउँमा, मैले एउटा टाइममा अप्रोच पनि गरेको थिएँ कि दाइ, Because I really was looking into this business होइन, टी सर्ट प्रिन्टिङ। अनि त्यसपछि एउटा जन पेनिया भन्ने मान्छेसँग मेरो भेट पनि भयो इन्स्टाग्रामबाट। त्यो मान्छे is already a millionaire, he has T-shirt business. T सर्टबाट Pajama, hoodies होइन, लाइक जिम वेयर सबै भइसक्यो क्या उसको। अब is already established brand भनौँ न उसको अब होइन। Now he is offering courses. उसले चाहिँ कहाँबाट सोर्स गर्ने, कसरी प्रिन्ट गर्ने, कसरी मार्केटिङ गर्ने, कसरी डिजाइनहरू ल्याउने, कुन मेसिन प्रिन्ट गर्ने, कसरी पोस्ट गर्ने, कसरी पसलमा बेच्ने, सबै चिजको गाइडेन्स दिने क्या उसले। And the course is $10,000, but it's lifetime course.
Blue प्रिन्टै भयो त्यो चाहिँ।
ब्लु प्रिन्टै भयो, उसले सबै स्टेप बाई स्टेप सबै चिज सिकाइदिनु भयो। उसले तपाईँलाई कन्सटेन्टली फलोअप गर्ने, लाइक पर्सनल ट्रेनर भनौँ न। लाइक अब एक्सर्साइज गर्ने बेलामा जिममा गइसकेपछि तपाईँले once have a personal trainer, personal trainer भनेको तपाईँलाई अब एउटा अकाउन्टेबिलिटी दिने भयो नि त। उसले चाहिँ त्यस्तो कि यो गरे मिलेन, यो गर्नु पऱ्यो, यो गरे मिलेन, यो गर्नु पऱ्यो, यसरी सोच्नु पऱ्यो, सबै चिजको ट्रेनिङ दिन्छ नि त उसले।
के गरिरहेको छ है भनेर।
So until and unless you do that course, you never going to learn how to do that business properly. You might start and then you might just get stuck somewhere and just give up.
है।
त्यो मिसिन किन्नलाई, टी सर्ट किन्नलाई यताउता एक्सपेन्सेसहरू भएको एक्सपेन्सेसहरू पनि त डुब्न त डुब्यो नि त
हो नि।
होइन?
आफ्नै हिसाबले गरेर पनि भएन।
भएन, सिक्नु त पऱ्यो।
पर्यो।
सिक्ने त त्यस्तै मान्छेहरूसँग हो। अब त्यो कुरा म तपाईँसँग सिक्छु भनेर त पाउँदिनँ, फेरि साथीहरूसँग सिक्छु भनेर पाउँदिनँ होइन त। त्यो एउटा उसैसँग सिक्नु पऱ्यो नि।
जसले गर्यो उसैसँग सिक्नु पऱ्यो नि त्यो त।
That's what we are doing. Like त्यो टप 1% मान्छेहरू कसरी टप 1% भयो भने because everybody has done that.
हो।
सबैले सिकेकै हो नि त कुराहरू। Like if you ask Elon Musk र ऊ स्टिभ जब्सबाट कति इन्सपायर्ड भएको थियो भन्यो भने इलोन मस्कले स्टिभ जब्सको इन्टायर हिस्ट्री चाइल्डहुडदेखि नमरुन्जेलसम्मको सबै कुरा थाहा छ होला उसलाई।
त्यसरी फलो गर्यो।
त्यसरी फलो गरेर लाइक स्टक नै गर्नुपर्छ भनेर भन्छ कि like you have to know every ना उठ्दा बस्दा खाँदा के गर्छ,
है।
हाउ कसरी सोध्छ, कसरी सोचिरहेछ, सबै चिज गर्नु पऱ्यो नि त। अनि पो त्यो ठाउँमा पुगिन्छ।
Sounds crazy, but we're talking about becoming that 1%.
Yes,
We're talking about becoming the elite.
elite.
Of course, it's going to sound crazy, you know?
It's going to sound crazy, of course. Like अब त्यो त त्यही त नि त। अब एउटा अब बो छ, बाणले अब तिर हान्न लगाइरहेको छ भने त सकेसम्म टाढा हान्ने ट्राई गर्ने त हो नि, जहाँसम्म पुग्छ पुग्छ भन्ने सोच हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। Like you aim for the 1% and maybe you'll be like 20% and 20% is enough, right? तर त्यो हार्डवर्क गर्ने त्यो एउटा ब्लु प्रिन्ट त चाहियो नि त।
चाहियो।
कोही मान्छे जस्तो तिलिचोकै इक्जाम्पल लिउँ, कोही मान्छे अब तिलिचो जान्छु भनेर हिँडेको मान्छे तिलिचो 22 घुम्ती मात्रै चढेर माथि गयो अरे, तिलिचोसम्म पुग्न सकेन अरे, एटलिस्ट 22 घुम्ती त पुग्यो नि त होइन?
22 घुम्ती नै क्या दामी छ।
लाखौँ लाखौँ मान्छेहरू त त्यहाँसम्म पनि पुगेको छैन नि।
छैन।
त्यसरी पनि त सोच्न सकिन्छ नि त।
सोच्न सकिन्छ हो।
कम्पेरिजन कसरी गर्ने भन्ने पनि त कुरा हो नि त।
मेरो इङ्ग्लिस टिचर थियो कि, हामी I think class 6मा पढ्दाखेरि he used to say this, जहिले पनि every morning he used to say thought of the day, अनि वान अफ अनि only thought of the day that stick with me till now is you reach for the sky, at least you reach the tree top. Only thought of the day हुन्छ नि, दिमागमा स्टिक भयो क्या, if you aim for the sky at least you reach to the tree top भन्थे।
tree top.
त्यो मात्रै हो क्या मेरो फेरि ब्रेनमा।
त्यो रियलिस्टिक टिचर रहेछ त तपाईँको, रियलिस्टिक, अति नै रियलिस्टिक।
खत्रै टिचर नि, दार्जिलिङको सर हुनुहुन्थ्यो।
लाइक मैले अब यस्तो चाहिँ सुनेको थिएँ क्या, के भन्छ, aim for the stars and you might land on the moon भनेर भन्छ, aim for the sky you might land on the tree top भनेर।
At least you reach the tree top भन्थ्यो।
That is realistic. तर
मान्छे नि बबालै थियो, तर जली दार्जिलिङको सर हुनुहुन्थ्यो। तर भन्न खोजेकोलाई you need to aim high होइन, एम हाई नै गर। If you aim for the mediocrity होइन, मिडियोकर लाइफकै लागि नै एम गऱ्यो भने त्योभन्दा पनि तल हुने भयो नि त होइन।
एक्ज्याक्टली
अनि मिडियोकर हुनुभन्दा पनि तल हुने त त्यो त गए गुज्रेकै भयो नि त होइन। अलिक खत्रै हुन्छ भन्यो भने अलिकति मिडियोकरभन्दा माथि हुन सक्यो भने पनि दामी नै भयो।
सकिन्छ होइन।